र त्यसले चाहिँ यो भाषा आयोग पनि यो सिरिजङगा लिपिसँग सम्बन्धित विज्ञ कार्यदलले चाहिँ यसरी 1 गते चाहिँ हामी चाहिँ सिरिजङगा किराँत सिरिजङगा चाहिँ लिपि हामी चलाउँछौँ भनेर जुन एउटा घोषणा गरेपछि मात्रै हामीलाई थाहा भयो कि चाहिँ के अरे यो चाहिँ सिर्जङ्गालाई चाहिँ किराँत लिपि अब भन्नुपर्छ, के अरे सिर्जङ्गालाई चुम्लुङले पनि 50 सालदेखि अगाडि नै हामीले किराँत घोषणा किराँत लिपि भनेर लेखेर ल्याएको भन्ने कुराहरू हाम्रा चुम्लुङका साथीभाइहरूसँग ती कुराहरू पनि आए होइन।
सिरिजङगा लिपिलाई सिरिजङगा लिपिको नामलाई परिवर्तन गरेर लिपिलाई पनि परिवर्तन गरिएको यो कुचेष्टाप्रति र यो गलत कार्यप्रति हाम्रो एउटा सिरिजङगा लिपि प्रेमी संस्थाको पत्रकार सम्मेलन यहाँनिर भइरहेको छ।
तर हामीले भन्न खोजेको के हो भन्दाखेरि प्रचलनमा सिरिजङगा लिपि नै हामीले भन्दै आएको होइन। सिक्किममा पनि अब कुराहरू आए, सिक्किममा पनि लिम्बू लिपि भनिएको छ सरकारी रेकर्डमा भन्ने कुराहरू पनि यो उसमा आए फेसबुक सञ्जालहरू मार्फत। तर सिक्किमले पनि के भनिरहेछ होइन, हामीले सिरिजङगा नै भनिरहेको छौँ होइन, सिर्जङ्गाले बनाएको लिपि र सिरिजङगा नै भन्ने कुरा सिक्किमले पनि गरिरहेछ।
यतिखेर चाहिँ
र सामान्य हाम्रो बुझाइ भनेको सिरिजङगा लिपि नै भन्ने हाम्रो बुझाइ हो, पहिलेदेखिको बुझाइ हो।
सिरिजङगा लिपिका सिरिजङगा र श्रीगङ्गा लिपिका खोजकर्ता अहिले बसन्तपुर नगरपालिका लालीगुराँस नगरपालिकाका मेयर अर्जुनबाबु माबुहाङले सिरिजङगा लिपि र श्रीजङ्गाबारे प्रस्ट्याउँदै हुनुहुन्छ।
र त्यो स्क्रिप्टहरूमा सिरिजङगा स्वयं आफैले मैले नै बनाएको, मैले नै निकालेको, मैले नै लेखेको भनेर भनिएकोलाई सिरिजङगा करिब 18औँ शताब्दीको उत्तरार्धका हुन् होइन भनिएकोले अब सिर्जङ्गाले जुन लिपि चाहिँ अब चुम्लुङले चाहिँ 50-51मा किराँत बनाएको, अहिले चाहिँ के अरे सिक्किमले उता किराँत लिपि सिक्किममा अब पवन चामलिङले त किराँत लिपि त सिक्किममा बनाइसकेका नै थिए पहिले नै, 6-7 वर्ष त पठन पाठनै भइरहेको थियो होइन। अब फेरि यता राईहरूले चाहिँ मिलेर होइन हाम्रो यो चाहिँ लिपि चाहिँ हाम्रो चाहिँ सिरिजङगा लिपि हो अथवा किराँत सिरिजङगा लिपि हो अहिले भनिरहँदा पनि त्यसको कुनै एउटा ऊ छैन। किन भन्दाखेरि यो सिर्जङ्गाले 18औँ शताब्दीको उत्तरार्धमा लिपि बनाएको, आफैले लेख्यो, अहिले भनेकोले हामीले जनजिब्रोले, हामी सबै याक्थुम्बा लिम्बूले जनजिब्रोले सिर्जङ्गाले नै बनाएको होइन भनेर सिरिजङगा लिपि नै हामीले भनेर हामी लेखाएका थियौँ, जानेका थियौँ, बुझेका थियौँ, हाम्रो बुझाइ पनि त्यही हो। र अब अहिले चुम्लुङले चाहिँ विक्रम सम्वत के अरे 2050मा हामीले चाहिँ किराँत सिरिजङगा लेखेको र चाहिँ अहिले हाल आएर फेरि राईहरूसँग सुनुवारहरूसँग मिलेर चाहिँ हामीले चाहिँ यो चाहिँ किराँत लिपि बनाएको भन्ने छ, त्यसको कुनै त्यो तारतम्यता छैन। र हामीले भन्न खोजेको के हो भन्दाखेरि हाम्रो पहिले हाम्रो पुर्खाले होइन सिङथेबे परिवारका चाहिँ याक्थुम्बा लिम्बू जो चाहिँ पारुजङ्गा र पुदाङमाको जो छोरा जो सिरिजङगा थिए होइन, उनले चाहिँ याक्थुम्बाहरूको भाषा लिपि बनाएको भनेर प्रष्ट लेखेका लेखौटहरू छँदा छँदै होइन हामी त्यो चाहिँ के अरे अहिले आएर किराँत त्यो भनेपछि हामी त्यो कुरा सरोकार राख्नु त्यो मान्नेवाला पक्षमा हामी त्यो छैनौँ। अब कुरा चाहिँ के रह्यो भन्दाखेरि अब याक्थुम चुम्लुङले हामीले निर्णय गरेको हो, सबै लिम्बूले मान्नुपर्छ भन्ने तरिकाको उहाँहरूको अहिले त्यो कुराहरू आइरहेको छ होइन। यो चाहिँ के अरे आफ्नो इतिहासलाई ब्रेक गराउने होइन, आफ्नो सभ्यतालाई आफ्नो सम्पदालाई चाहिँ के अरे मिचेर आफ्नो सभ्यता संस्कार संस्कृति सम्पूर्ण इतिहास सम्पूर्ण कुराहरू धुमिल गर्ने होइन याक्थुम चुम्लुङको निर्णय चाहिँ म स्वयं पनि मान्दिनँ। र हाम्रो उहाँहरूले भनेको छ हिमासाम्यो महासभाले हामीले मान्दैनौँ भन्ने कुराहरू गरिसक्नुभयो होइन। कुरा यहाँ के छ भन्दाखेरि अहिले चाहिँ यो युएनले पनि यो सम्पदाहरूको बढी चासो लिइराखेको छ। अब आजभन्दा चाहिँ 6-7 वर्ष अगाडिदेखि के अरे त्यो श्यामर पाई कसले बनाएको अरे किराँत लिपि कसले लेखाएको थियो? सिक्किममा चाहिँ बनाइएको किराँत राईहरूको जुन लिपि हुँदाहुँदै त्यहाँ त कम्तीमा पनि नेपालका एक्सपर्टहरू पनि गयो होला सिक्किममा, र एउटा जुन लिपि बनाए र 7-8 वर्ष पछाडि अहिले फेरि त्यही किराँत राईहरूलाई किन सिरिजङगा चाहियो भन्ने अहिले महत्त्वपूर्ण प्रश्न उठेको छ। किन भन्दाखेरि 7 वर्ष अगाडि बनाएको किराँत राई लिपिको कुनै इतिहास छैन, कुनै पुरातात्विकता छैन, एउटा कुरा। र दोस्रो कुरा चाहिँ के अरे सिरिजङगा लिपि नहुँदाखेरि किराँत राईहरूको उनीहरू बोल्नै सक्दैन, लेख्नै जान्दैन भन्ने पनि होइन। किन उनीहरूले चाहिँ के अरे अहिले यो चाहिँ के अरे सिर्जङ्गासँग जोडिन चाहन्छन् भन्दाखेरि सिर्जङ्गाको लेखोट होइन 18औँ शताब्दीको उत्तरार्धमा चाहिँ के अरे सिर्जङ्गाले लेखेका लेखोटहरू छन्, ती प्राचीन सामग्रीहरू हुन्। ती सामग्री अहिले सम्पदाको रूपमा हामीसँग के अरे छन् र सिर्जङ्गाको ऐतिहासिकता र पुरातात्विकता जोड्दा।
मात्रै के अरे चाहिँ के अरे यो त्यो जोडियो भने मात्रै त्यो के अरे विदेशका जति पनि विदेशी संस्था डोनरहरू छन् होइन, ती डोनरहरूलाई प्रस्ताव गर्दा मात्रै र विदेशबाट दुई चार पैसा ल्याउन सकिन्छ र आफ्नो यो जात जाति उसमा लगानी गर्न सकिन्छ भन्ने बुझाइले उहाँहरूले यसरी त्यो के अरे अहिले चाहिँ व्यञ्जनहरू के अरे स्वरहरू थपेर त्यो गरिरहनु भएको छ होइन। त्यो स्वर व्यञ्जन थपिने भन्ने त्यो कुनै त कुरै होइन त्यो होइन। हामी चाहिँ के अरे सिरिजङगा लिपि नहुँदा लेख्नै नसक्ने बोल्नै नसक्ने भन्ने राईहरू त कुरा पनि होइन होइन। त्यसो भएकोले अब कति स्वर थपियो कति व्यञ्जन थपियो त्यो भाषा विधहरूको एउटा कुरा होला, तर यो स्वर र व्यञ्जन जुन थपेर यसलाई साझा लिपि बनाउने भन्ने पनि एउटा ऊ मात्रै हो। यसो सबैभन्दा मुख्य कारण चाहिँ के हो भन्दा सिरिजङगा जुन ऐतिहासिक जुन पात्र हुन्, जुन लिजेन्ड्रिक एउटा व्यक्तित्व हुन् र उनले गरेका जुन काम जुन चाहिँ के अरे ऐतिहासिक जुन कार्यहरू छ त्योसँग चाहिँ जोडिनलाई होइन चाहिँ के किराँत सिरिजङगा लिपि चाहिँ उहाँहरूले बनाउनु भएको त्यो स्पष्ट बुझिन्छ। त्यसो भएकोले अहिले समग्रमा भन्नुपर्दाखेरि याक्थुम्बा लिम्बूहरूको जुन एउटा इतिहास, जुन एउटा सम्पदामाथि होइन स्थानीय जातिवाद अतिक्रमण भएको छ। यहाँ त बाहुन छेत्रीले हाम्रो भाषा लिपि संस्कार खायो भन्नेमा चाहिँ हाम्रो विरोध हुन्थ्यो, तर अहिलेको बुझाइ दिँदाखेरि राईहरू पनि लिम्बूहरूको चाहिँ संस्कार संस्कृति इतिहास भाषा यी सबै कुरा चाहिँ के अरे ध्वस्त हुन राईहरू लागू परेको बुझियो। यसमा चाहिँ हाम्रा चुम्लुङका साथीहरू र प्राज्ञ भन्ने साथीहरू चाहिँ साक्षी बसेका छन्। यो कुनै पनि हालतमा मान्ने हुँदैन। हाम्रो एउटा याक्थुम्बा लिम्बू जातिको एउटा सम्पदामाथि सम्पदालाई तोडमोड गर्न खोजिएको छ, सम्पदालाई ध्वस्त गर्न खोजिएको छ। यसका लागि म व्यक्तिगत रूपमा पनि आम संसारमा जति रहेका हाम्रो दाजुभाइ दिदीबहिनी जति हुनुहुन्छ सधैँ उहाँहरूलाई पनि आफ्नो संस्कार संस्कृति इतिहास जोगाउनको लागि म हार्दिक अनुरोध गर्दै र विशेष गरी यो युमा साम्यो महासभाले आजको जुन एउटा पत्रकार सम्मेलन गरेको छ यसका लागि उहाँलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
हुन्छ अध्यक्षज्यूले
बसेर हुन्छ।
बसेको।
ल, धन्यवाद। आज यस पत्रकार महासङ्घ सुनसरी जिल्लाको भवनमा जुन एउटा विज्ञप्ति जारी गर्नुपर्ने आवश्यकता थियो र यस हलको आजको यस पत्रकार सम्मेलनका प्रमुख अतिथि हाम्रा अर्जुन बहनजी र उहाँ लालीगुराँस नगरपालिका मेयरजी र मुन्धुमविद विशेष युमा साम्यका अभियन्ता पनि हुनुहुन्छ र हाम्रा यस संस्थाका महासचिव डाक्टर रमेश सिजनज्यू र पदाधिकारी, युमा साम्यका पदाधिकारी सबै र यहाँ पत्रकार महासङ्घका पदाधिकारीज्यूहरू आशीर्वाद। र यो आज प्रेस विज्ञप्ति जारी गर्नुपर्ने आवश्यक तुरुन्तै यो हालसालै तत्कालीन यो दुई चार दिनभित्रको एउटा हल्ला सुनिएको थियो, हाम्रो सिरिजङगा लिपि बिगार्दैछ अरे भन्ने कुरा सुनिएको थियो र सँगसँगै हिजो 1 गते के पो है, हिजो माघ 1 गते यसको चाहिँ यो सिरिजङगा लिपिको के भयो उद्घाटन,
माघ 1 गते। पुनः नामाकरण,
सिरिजङगा लिपिको नाम परिवर्तनको एउटा उद्घाटन पनि गरिहाले हिजो 1 गते।
नाम परिवर्तन भयो।
त्यसकारणले अब यो त यसरी हुँदैन, तुरुन्तै प्रेस विज्ञप्ति जारी गर्नुपर्छ भन्ने कुरा हाम्रो युमा साम्य महासभाका केन्द्रले चाहिँ विशेष यो अब कन्सेप्ट एउटा तयारी गरे, हिजै मिटिङ बसियो र अब के के गर्ने त भन्ने विषयमा चाहिँ तत्कालीन यो पत्रकार सम्मेलन गर्नुपर्छ भन्ने कुरा एउटा निर्णय भयो, जुन अहिले हाम्रो अब हामीले गरिरहेका छौँ। र यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो भाषा लिपि धर्म संस्कृतिमाथि बार बार आक्रमण हुँदै आयो। पहिले पहिले राज्यले गर्यो, अब अहिले आफ्नै समुदायभित्रको एउटा किराँत याक्थुङ चुम्लुङले पहिले धर्मको कुराहरू पनि भत्काउँदै ल्यायो, अहिले आएर लिपिको कुराहरू पनि भत्काइसक्यो। जहाँ 24 वटाले काम चलिरहेको थियो भने 48 वटा डबल बनायो। अब अघि यहाँहरूले प्रस्तुत गरिसक्नुभयो, जब 24 वटाले काम चल्दै थियो भने त आवश्यक 48 वटाको आवश्यक किन? यो कुरो चाहिँ म एउटा इक्जाम्पलको लागि के भन्न खोजेँ भने, जब कुनै पनि प्राणी जन्मियो, जन्मेपछि हात खुट्टा कान सम्पूर्ण शरीरको अङ्ग आफ्नै किसिमले आवश्यकतासँगै जन्मियो बच्चा, र त्यो जन्मिसकेपछि त्यसलाई दुईटा खुट्टामा चारवटा बनाउने, दुईटा हातमा चारवटा बनाएर आठवटा, र यो अङ्गहरू चाहिँ थपिँदै जाँदाखेरि त्यो वस्तु कस्तो देखिन्छ होला।
त्यो प्रेस विज्ञप्ति हाल्दै हुन्छ नि, हाल्दै हाल्दै खोज्दैछ।
जस्तै हामी दुईटा हात दुईटा खुट्टा छ भने चारवटा भयो भने एउटा अनौठो खालको एउटा अङ्गको रूपमा परिवर्तन भएको देखिन्छ। त्यसकारणले यो किराँत याक्थुङ चुम्लुङ र त्यसभित्रका केही एक दुईजना अलिकति विधान बनाउँदाहरूले उनीहरूकै एउटा चाहिँ यो डिजाइनिङबाट यो तयारी गरे। यो आफ्नो समुदायभित्र धर्म संस्कृति त भड्काएर खतमै बनायो, हामीले उनीहरू भत्काउँदै जान्छन्, हामी चाहिँ बनाउँदै गइरहेका छौँ। अहिले यो पनि 24 वटा सुरुमा हाम्रो चाहिँ लिपि थियो र 48 वटा बनायो भन्नाले पहिले पनि हाम्रो धर्म भाषा लिपिहरू अपहरित भयो भनेर हामीले भन्दै गरिरहेका छौँ, भन्दै आएको छौँ हामीले। अहिले त झन् यसलाई चाहिँ संस्थागत गर्नको निमित्त अब अरू अरू जातिहरूलाई चाहिँ अब साझाको रूपमा चाहिँ साझा लिपिको रूपमा चाहिँ तयारी गर्यो भनेपछि यो नितान्त लिम्बूहरूको एउटा सांस्कृतिक एउटा सम्पदा, सांस्कृतिक एउटा चाहिँ हाम्रो लिपिलाई चाहिँ यसरी मनपरी गरिराखेको छ। र यो हाम्रो विमति के भने लिपिको नाम सिरिजङगा, जहाँ कि हामी सालैपछि सिरिजङगा सिंहथेबेको जन्म जयन्ती हामीले मानिरहेका छौँ। त त्यो जन्म जयन्ती सिरिजङगा लिपि भनेर अघि पनि यहाँ धेरै कुराहरू प्रस्तुत भइसक्यो। सबै सिक्किम लगायत देशहरूमा चाहिँ सिरिजङगा नाम, यो किराँत भन्ने प्लस 2048 र 50 सालमा याक्थुङ चुम्लुङ स्थापना भएपछि यो किराँत झुन्ड्यायो, त्योभन्दा अगाडि थिएन, त्यो सिरिजङगा लिपि भन्ने मात्रै थियो। र त्यस पछाडि यसलाई किराँत झुन्ड्याएर अनि किराँत सिरिजङगा भनियो। त्यसकारणले हाम्रो सिरिजङगा लिपिले अन्य समुदायले नचलाओस् भन्ने होइन, चलाओस्, जुनसुकै मुलुकको संसारले चलाओस्, तर किराँत भन्नु भएन, सिरिजङगा लिपि भनेर चाहिँ चलाउनु पाउँछ। हाम्रो यसमा विमति छ। तर किराँत भन्ने बित्तिकै हिजो किराँत थिएन, त किराँत चाहिँ किन त्यहाँ जोडिनु पर्यो भन्ने कुरा हो। त्यसकारणले यो सिरिजङगा लिपिको एउटा चाहिँ त्यसरी थपिएर 48 वटा बनाएको एउटा विमति भयो। अब नाम परिवर्तन गरेकोमा हाम्रो विमति भयो। त्यसकारणले यसलाई यथावत रहनुपर्छ भन्ने हाम्रो जुन हाम्रो चाहिँ एउटा मौलिक विचारधारा, मौलिक धर्म, मौलिक चाहिँ हाम्रो लिपिलाई संरक्षण गर्नुपर्छ भनेर यो नेपालको संविधानको चौथो अङ्ग मिडिया मार्फत हामी चाहिँ यो गुहार्न हामी आयौँ। यहाँहरूले चाहिँ निष्पक्ष छानबिन गरेर चाहिँ यो समाचारलाई उजागर गरिदिनु पर्यो र सहयोग गर्नु पर्यो। र यति मात्रै होइन, हामी आज पत्रकार सम्मेलन गऱ्यौँ, अहिले विभिन्न ठाउँ, विभिन्न देश, विभिन्न क्षेत्रबाट चाहिँ यिनीहरूको विरुद्धमा अहिले कोर्ट सभाहरू सुरु भइसकेको छ।
सामाजिक सञ्जालमा यिनीहरूको विरुद्धमा चाहिँ सबै लिम्बू समुदायहरू लागिसकेका छन्। त्यसकारणले यति मात्रै होइन, हामी अब केही दिनभित्र किराँत याक्थुङ चुम्लुङ र यसभित्रको दुई चारजना केही पदाधिकारीहरू विरुद्धमा हामी अदालतमा नि हामी जानेवाला छौँ। र त्यसकारणले अब यो झन्सार यसलाई चाहिँ अलिकति मिल्नु पर्ने, झन्सार लडाइँ अगाडि बढ्यो है, यहाँहरूले अब सहयोग गर्नु पर्यो। अब हामी सही सत्य कुरा, वास्तविक कुराहरूलाई चाहिँ अगाडि बढाउँदैछौँ। हामी कुनै पनि काल्पनिक कुराहरू यसरी बनाउने कुराहरूमा हामी चाहिँ अगाडि बढेका छैनौँ। त्यसकारणले